हरिओम। आज म कुरा गर्छु एउटा गहिरो र महत्त्वपूर्ण विषयमा। हामीले सुनेका, पढेका, जानकारी लिएका, सूचना लिएका कुराहरू किन ज्ञान हुँदैन? के हो त ज्ञान भनेको? अध्यात्ममा कस्तो कुरालाई ज्ञान भनिएको छ? आज म यो गहिरो विषयमा कुरा गर्छु र यो महत्त्वपूर्ण कुरा पनि बताउँछु कि ज्ञान कहाँबाट पाइन्छ र कसरी पाइन्छ, त्यो कुरा पनि म बताउँछु। अहिलेको संसारमा सूचना र जानकारीको कति पनि कमी छैन। मोबाइल खोलेर केही सेकेन्डमै लाखौँ जानकारी लिन सकिन्छ। टिभी, वेबसाइट, सोसल मिडिया जताततैबाट जानकारी लिन सकिन्छ। मानिसले दिनभरिमा हजारौँ जानकारी र सूचना लिइरहेको हुन्छ। साँच्चै भन्ने हो भने मानिसको दिमाग यही सूचना र जानकारीले नै भरिएको हुन्छ। तर यो सूचना र जानकारी लिँदैमा के त्यो मानिस ज्ञानी भयो त? बुद्धिमानी भयो त? उसको जीवनबाट सबै प्रकारका दुःखहरू हराए त? त्यस्तो त भएको पाइँदैन, त्यस्तो त छैन। प्रेम सम्बन्धी पुस्तक लाखौँ मानिसले पढिरहेका हुन्छन्। के प्रेम तिनीहरूको जीवनमा उतारिएको छ त? उनीहरू प्रेमल बनेका छन् त? त्यस्तो पनि पाइँदैन। स्वास्थ्य सम्बन्धी पुस्तक पढ्नेहरू पनि लाखौँ छन्, सबैले पढ्छन्। के उनीहरूको जीवन स्वस्थ छ त? उनीहरूको जीवनमा स्वास्थ्य उत्रिएको छ त? त्यस्तो पनि पाइँदैन। उनीहरू अस्वस्थ पनि हुन सक्छन्। बाहिरबाट ज्ञान गुणका कुरा त पाइयो, सूचना जानकारी लिइयो, तर त्यो जीवनमा उत्रिएकै हुँदैन। संसारले हामीलाई एउटा कुरा गलत सिकाएको छ। मानिसलाई भ्रम के छ भने सबैभन्दा धेरै जानकारी भएको मानिस ज्ञानी मानिस हो भन्ने। त्यसकारणले मानिस सानो छँदादेखि नै जानकारी र सूचना लिन लागि पर्छ। पुस्तक, विद्यालय, college, TV, mobile, social media, समाज, नातागोता, साथीभाइ जतासुकैबाट जानकारी र सूचना लिइरहन्छ। मानिसले जीवनभरि जानकारी र सूचना जम्मा गरिरहन्छ। यसरी जम्मा गरेको जानकारी सूचनाहरू नै ज्ञान हो भने सबैभन्दा धेरै जानकारी भएको मानिस सबैभन्दा ज्ञानी, सबै प्रकारका दुःखबाट मुक्त भएको, शान्त, खुसी, सफल, आनन्दित हुनुपर्ने हो। तर त्यस्तो त पाइँदैन, त्यस्तो त छैन। हामीले हेर्दा आजको पुस्तासँग इतिहासको सबैभन्दा धेरै जानकारी छ, तर यही पुस्ता सबैभन्दा धेरै अशान्त, बेचैन र तनावमा छ। यस्तो किन भयो त? यहाँ एउटा सोचनीय कुरा छ। यसले हामीलाई एउटा कुरा स्पष्ट पार्छ, जानकारी हुनु र ज्ञान हुनु एउटै कुरा होइन। जानकारी ज्ञान होइन। ज्ञान र जानकारीमा ठुलो फरक छ। सूचना र जानकारीलाई अङ्ग्रेजीमा इन्फर्मेसन भनिन्छ, ज्ञानलाई विस्डम भनिएको छ। इन्फर्मेसन र विस्डम एउटै कुरा होइन। अब आउनुहोस्, ज्ञान के हो त त्यसलाई पनि बुझौँ। म यो ज्ञानलाई बताउन एउटा उदाहरण दिन्छु। एउटा मानिस एउटा अँध्यारो कोठामा बसेको थियो। ऊ प्रकाश चाहन्थ्यो, ऊ अँध्यारोबाट बाहिर आउन चाहन्थ्यो। उसले प्रकाशको बारेमा पुस्तक समात्यो र पढ्न सुरु गर्यो। उसले प्रकाशको बारेमा इतिहास पढ्यो, प्रकाशको परिभाषाहरू पढ्यो, सबै जानकारी उसले प्रकाशको बारेमा लियो, तर कोठा अझै पनि अँध्यारै छ। उसले लिनुपर्ने सबै जानकारी लियो, पुस्तक सबै पढ्यो, तर कोठा अझै पनि उज्यालो भएको छैन। त्यतिकैमा एउटा मानिस भित्र आयो, उसले एउटा बत्ती बाल्यो, तुरुन्तै अँध्यारो हरायो, कोठा प्रकाशित भयो। यहाँ के भयो त भन्दा पुस्तकले सबै जानकारी सूचनाहरू दिएको थियो, सबै कुरा उसले जानेको थियो, तर प्रकाशको अनुभव भने गराएको थिएन। जब बत्ती बल्यो, प्रकाशको अनुभव तुरुन्तै भयो।
बत्ती बलेपछि मात्रै प्रकाशको अनुभव भयो। ज्ञान भनेको अनुभवको प्रकाश हो, यसरी बुझ्नुहोस्। पानीको बारेमा जति कुरा जाने पनि तिर्खा मेटिँदैन। पानी आफैले पिएर प्यास मेटाउनु पर्छ। त्यो आफैले प्यास मेटाएको त्यो ज्ञान हो, अनुभूतिमा आएको ज्ञान हो। अनुभवमै आउनुपर्छ, जीवनमै उत्रिनै पर्छ। सुनेको पढेको कुरा किन ज्ञान बन्दैन? कुनै पनि कुरा जानकारी लिएर सङ्ग्रह गर्यो, त्यसलाई आत्मसात गरेन भने त्यो ज्ञान हुँदैन। आत्माको बारेमा जानकारी छ तर अनुभूति छैन भने आत्मज्ञान भएन। ज्ञान हुनका लागि प्रत्यक्ष बोध हुनुपर्छ। धेरैजसो मानिसहरू के गर्नुहुन्छ त भन्दा पुस्तक बदल्नुहुन्छ, सूचनाहरू पनि बदल्नुहुन्छ, प्रवचन पनि बदल्नुहुन्छ, गुरुहरू पनि बदल्नुहुन्छ, तर आफूलाई चाहिँ कहिल्यै पनि बदल्नुहुन्न। समस्या यहीँबाट सुरु हुन्छ। जानकारी लियो, सूचना लियो, तर आत्मसात नगर्यो। कुनै पनि कुरा तब मात्र ज्ञान बन्छ जब त्यो मेरो जीवनमा उतारिन्छ। ज्ञान भनेको अवधारणा होइन, प्रत्यक्ष बोध हो। यति मात्रले ज्ञानको बारेमा पुग्दैन। ज्ञानलाई बुझ्न अझै गहिराइमा जानुपर्छ। आउनुहोस्, म अझै बताउँछु। हाम्रो धर्मशास्त्र, हाम्रा ऋषिमुनिहरू, हाम्रा गुरुहरू के बताइरहनु भएको छ त भन्दा दुःखको मूल कारण अज्ञान हो। दुःखको मूल कारण अज्ञान हो। अर्थात् ज्ञान भयो भने दुःखबाट मुक्त भइन्छ, सबै प्रकारका दुःखबाट मुक्त भइन्छ। अब हामीले सुनेका, पढेका, जानकारी लिएका, सूचना लिएका कुरा ज्ञान हो कि होइन भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। हाम्रो धर्मशास्त्रले के बतायो त भन्दा ज्ञानले सबै प्रकारका दुःखबाट हामीलाई मुक्त बनाउँछ। हामीले पढेका हेरेका कुरा ज्ञान हो कि होइन भनेर यहीँ हेर्नुपर्छ। के ती कुराले हाम्रो जीवनको सबै प्रकारको दुःखबाट हामीलाई मुक्त बनायो त, कि अझै पनि दुःख बाँकी छ? अझै पनि दुःख बाँकी छ, दुःख जस्ताको तस्तै छ भने मैले लिएको जानकारी ज्ञान होइन। अध्यात्मले स्पष्टसँग बताएको छ कि ज्ञानले हाम्रा सबै प्रकारका दुःखबाट मुक्त बनाउँछ। दुःख जस्ताको तस्तै छ, जीवनमा बेचैनी छ, तनाव छ, दुःख छ भने मैले लिएको कुरा ज्ञान होइन भनेर बुझ्नुपर्छ। मेरो जीवनमा दुःख छ भने मलाई ज्ञान प्राप्त भएको छैन भन्ने कुरा बुझ्नुपर्छ। यो अध्यात्मले स्पष्टसँग, हाम्रा गुरुहरूले, हाम्रो धर्मशास्त्रले स्पष्टसँग बताएको छ। अध्यात्मले साधारण सूचना जानकारीहरूलाई किन ज्ञान भनेन त भन्दा ती कुराहरूले हाम्रो दुःख मेटाउँदैन, हाम्रो मूल दुःखलाई मेटाउँदैन। जबसम्म मूल दुःख मेटिँदैन त्यो ज्ञान बन्दैन। ज्ञानले दुःखबाट बाहिर निकाल्छ। अर्थात् दुःखको मूल कारण अज्ञान हो। यो कुरालाई ध्यान दिनुपर्छ। ज्ञानलाई बुझ्न हामीले दुःख कहाँबाट आउँछ यो कुरा पनि बुझ्नुपर्छ, किनकि ज्ञानले हाम्रो दुःख निवारण गर्छ। अब ज्ञान के हो भनेर गहिराईबाट बुझ्नका लागि दुःख कहाँबाट आउँछ, त्यो दुःखलाई कसरी निवारण गर्ने, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। यति बुझे अब ज्ञान के हो, गहिराईबाट केलाई ज्ञान भनेको छ, अध्यात्मले केलाई ज्ञान भन्दछ, यो कुरा हामीले प्रष्टसँग बुझ्छौँ। दुःखलाई पहिला बुझ्नुपर्छ। वास्तवमा दुःख कहाँबाट आउँछ? दुःख हामीलाई बाहिर कतैबाट पनि आउँदैन। कुनै मानिस, कुनै परिस्थिति, भाग्य वा घटनाले हामीलाई दुःख दिँदैन। त्यो घटनाप्रति हाम्रो बुझाइ, हाम्रो अज्ञानतापूर्ण प्रतिक्रिया, त्यसले हाम्रो दुःख जन्मिन्छ। उदाहरणको लागि प्रेममा बिछोड भएको एउटै घटनाले कसैलाई सफलताको शिखरसम्म पुर्याउँछ भने कसैलाई आत्महत्यासम्म पुर्याउँछ। बाहिरको घटना वा त्यो परिस्थितिले दुःख दिएको थियो भने सबैलाई एउटै प्रकारको दुःख हुनुपर्ने, त्यस्तो त छैन। उसको मनको प्रतिक्रिया जस्तो छ, उसले जस्तो बुझेको छ, उसको दुःख त्यस्तै छ। यसले के स्पष्ट हुन्छ भन्दा दुःख भित्रैबाट जन्मेको छ। दुःख आफ्नै मनले, आफ्नै अज्ञानताले आफै भित्रबाट जन्माएको छ। दुःख बाहिर कतैबाट पनि आएको छैन, हामी भित्रैबाट आएको छ। हामी भित्रैबाट दुःख आएको छ भने निवारण पनि हामी भित्रै छ। मानिस विचार सँगसँगै बहकियो, त्यहाँ दुःख भयो। मानिस भावना सँगसँगै बहकियो, दुःख भयो। मानिसले म शरीर हुँ भन्ने ठान्यो, दुःख भयो। म मन बुद्धि हुँ भन्ने ठान्यो, दुःख भयो। मानिसले आफूलाई म को हुँ भनेर स्पष्टसँग नजान्नु नै अज्ञानता हो र यो अज्ञानताले नै दुःख ल्याएको छ। हाम्रा धर्मशास्त्रले पनि त्यही बताउँछ, हाम्रा गुरुहरू पनि त्यही बताउनुहुन्छ, ऋषिमुनिहरू पनि त्यही बताउनु भएको छ र हाम्रो बुझाइ पनि यही नै हो। आफूलाई म को हुँ भनेर स्पष्टसँग जान्नु नै ज्ञान हो। आफूलाई स्पष्टसँग म को हुँ भनेर जान्नु नै ज्ञान हो। यो हाम्रो धर्मशास्त्रले स्पष्टसँग बताएको छ। आफूलाई जान्ने बित्तिकै मानिस सदाका लागि दुःखबाट मुक्त हुन्छ। आफूलाई नजान्नु नै अज्ञानता हो र यो नै दुःखको मूल कारण हो। आफूलाई जान्नु नै ज्ञान हो, आफूलाई जान्नु नै दुःखबाट मुक्त हुनु हो। हाम्रा गुरुहरू पनि यही बताउनुहुन्छ, हाम्रो बुझाइले पनि यही बतायो। हामीलाई आएको सबै दुःख हाम्रो बुझाइ, हाम्रो अज्ञानताले नै आएको छ, भित्रैबाट हाम्रो बुझाइले नै ल्याएको हो। जानकारी र सूचना ज्ञान होइन, किनकि यसले हामीलाई दुःखबाट मुक्त गर्दैन। ज्ञानले सबै प्रकारका दुःख निवारण हुनुपर्छ, त्यो नै ज्ञान हुनुको मुख्य शर्त हो। आफूलाई म को हुँ भनेर स्पष्टसँग जान्ने बित्तिकै अब हामी सबै प्रकारका दुःखबाट बाहिर आउन सक्छौँ। त्यसकारणले म को हुँ भन्ने ज्ञान हामीलाई हुनै पर्छ, त्यसले दुःख निवारण गर्छ, त्यो नै असली ज्ञान हो। अरू सबै सूचना र जानकारीहरूले हाम्रो दुःख मेटाउँदैन। जबसम्म दुःख मेटिँदैन तबसम्म हामीलाई ज्ञान भएको छैन, मूल ज्ञान भएको छैन, मूल दुःख मेटिएकै छैन भन्ने कुरा बुझ्नुपर्छ। यस्तो प्रकारको मूल ज्ञान कहाँबाट प्राप्त हुन्छ? यस्तो प्रकारको मूल ज्ञानको स्रोत हो हाम्रो आफ्नै चेतना। ज्ञान हामी आफैभित्र प्राप्त हुन्छ। ज्ञान प्राप्त गर्न हामी स्वयंतिर फर्किनुपर्छ, आफ्नै चेतनातिर फर्किनुपर्छ। हामीले पढेका पुस्तक, हामीले लिएको जानकारी, सूचना, गुरुहरूका प्रवचन, यी सबै ज्ञानसम्म पुग्ने माध्यम बन्न सक्छन् यदि त्यसलाई हामी आत्मसात गर्यौँ भने। गुरुहरूले के बताउनुहुन्छ त भन्दा, आध्यात्मिक गुरुहरूले के बताइदिनुहुन्छ भन्दा, तिमी को हौ भनेर हामीलाई बाटो देखाइदिनुहुन्छ र त्यो बाटोमा हामी अगाडि बढ्दै जाँदा हामीले आफ्नो मूल स्वरूप के हो थाहा पाउँछौँ र हामी त्यहीभित्र हामी ज्ञानमा उपलब्ध हुन्छौँ। म शरीर होइन, म मन होइन, म बुद्धि होइन, म त शुद्ध चैतन्य साक्षी आत्मा रहेछु भन्ने बित्तिकै विचारबाट उठेको दुःख हराउँछ, भावनाले दिएको दुःख त्यसले हामीलाई छुँदैन, बाहिरको कुनै पनि परिस्थितिले अब हामीलाई छुँदैन, किनकि म त्यो होइन, म त फरक शुद्ध चैतन्य आत्मा हुँ भन्ने हामीलाई थाहा लाग्छ। आफ्नो मूल स्वरूप जानेपछि बाहिरबाट आउने, बाहिरबाट दिएको दुःख, जुन मनले सिर्जना गरेको दुःख हराउँछ, किनकि म मन होइन, म त बुद्धि पनि होइन, म त शुद्ध चैतन्य साक्षी हुँ, सबै कुरा थाहा पाउने साक्षी मात्र हुँ भन्ने बोध भएपछि अब हामी ज्ञानमा उपलब्ध हुन्छौँ। ज्ञानसम्म पुग्ने माध्यम हो ध्यान। ध्यान गर्नुपर्छ। ध्यानले के गर्छ त भन्दा हाम्रो मनको कोलाहल कम गरिदिन्छ, हाम्रा विचारहरू कम हुन्छन्। हामी विचार र मनभन्दा पर शुद्ध चैतन्य त्यो साक्षी स्वरूप आत्मासम्म पुग्न सक्छौँ, म को हुँ भनेर जान्न सक्छौँ। ध्यानले मनको कोलाहल कम गरिदिन्छ, त्यो मनको कोलाहलले आफूलाई जान्न रोकेको हुन्छ। जब ध्यान गर्न सुरु गर्छौँ, अब आफूलाई जान्न सुरु गर्छौँ, आफूलाई जान्ने बित्तिकै अब हाम्रा दुःखहरू निवारण हुन थाल्छन्, हामी ज्ञानमा उपलब्ध हुन्छौँ।
अध्यात्मले बताएको ज्ञान यो मूल ज्ञान हो, आफ्नो असली स्वरूपलाई जान्नु। आफ्नो असली मूल स्वरूपलाई जान्ने बित्तिकै अब हाम्रा दुःखहरू स्वतः सबै निवारण हुन्छन्। ज्ञान हाम्रो आफ्नै चेतनामा छ। पढेका सुनेका कुराहरू ज्ञान होइन, यो कुरा हामीले बुझ्नुपर्छ। आफ्नो मूल स्वरूपलाई स्पष्टसँग म के हुँ भनेर जान्नु नै ज्ञान हो। ज्ञान प्राप्त गर्न आफैभित्र डुब्नुपर्छ, ध्यान गर्नुपर्छ। गुरुहरूको सानिध्यमा गएर गुरुहरूले बताउनु भएको बाटोमा अगाडि बढ्दै ध्यानको गहिराईमा आफ्नो मूल स्वरूपको अनुभव गर्नुपर्छ। त्यो नै ज्ञान हो। यो ज्ञानले हाम्रा सबै दुःखहरू निवारण हुन्छन्। हामी बिस्तारै बिस्तारै एक एक पाइला गर्दै गहन शान्ति, परम आनन्द र दुःखबाट मुक्त बन्दछौँ। ज्ञानले हाम्रा सबै प्रकारका दुःखहरूबाट मुक्त बनाउँछ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। म यस्ता आध्यात्मिक र मोटिभेसनका कुराहरू राखिरहन्छु। म कार्यक्रमहरू पनि गराउँछु। कार्यक्रम गर्न मन लागेको छ, ध्यान गर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। मैले अनलाइनको माध्यमबाट अथवा प्रत्यक्ष कार्यक्रमहरू पनि गराइरहन्छु। आफूलाई जान्नुपर्छ, त्यो बल्ल ज्ञान बन्छ। आजलाई यति नै। हरिओम।